मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। सोमबार उच्च अदालत पाटनका न्यायाधीश मुख्य न्यायाधीश सुदर्शन देव भट्ट र न्यायाधीश मुनिन्द्र प्रसाद अवस्थीको वाणिज्य इजलासले प्रसाईलाई बैंकिङ कसुरमा 25 लाख र राजावादी प्रदर्शनमा 3 लाख गरी 28 लाख धरौटीमा माग गर्दै रिहा गर्न आदेश गरेको हो। 18 करोड 44 लाख रुपियाँ बिगो दावी गरिएको कर्जा अपचलन सम्बन्धी मुद्दामा थुन्चेक बहसपछि अदालतले यस्तो आदेश दिएको हो। अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा प्रसाईलाई निर्दोष भन्न नसकिने तर उनी क्यान्सर रोगबाट पीडित रहेको प्रमाणलाई समेत आधार मान्दै धरौटीमा छाड्न आदेश दिएको हो। आदेशमा भनिएको छ, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी दुर्गा प्रसाद प्रसाई निर्दोष रहेछन् भनी अहिले नै भन्न सकिने अवस्था नदेखिँदा साथै निज क्यान्सर रोगबाट पीडित रहेको भन्ने निजले पेश गरेको प्रमाणबाट देखिन आएबाट समेत पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी 25 लाख नगद धरौटी वा बैंक जमानत दिए लिई मुद्दाको पूर्वपक्षका लागि तारेखमा राख्नुहोला। नेपाल राष्ट्र बैंकको जाहेरीका आधारमा नेपाल सरकारले प्रसाई विरुद्ध मुद्दा दायर गरेको थियो। अभियोग पत्रमा प्रसाईले राउन्ड ट्रिपिङ र लेयरिङ मार्फत कर्जा अपचलन गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 विपरीत कार्य गरेको आरोप लगाइएको छ। अभियोजनकर्ताले 18 करोड 44 लाख रुपियाँ बिगो कायम गरी जरिवाना र कैद सजायको माग गरेका थिए। अदालतमा बयान दिने क्रममा प्रसाईले आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका थिए। अदालतको आदेश अनुसार प्रसाईले तोकिएको 25 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको बैंक जमानत बुझाउनु पर्नेछ। यदि उनले धरौटी बुझाउन नसकेमा कानुन बमोजिम थुनामा पठाइने आदेशमा उल्लेख छ। यी आदेशसँगै प्रसाईले अब तारेखमा रहेर मुद्दा लड्न पाउनेछन्।